होलेरीको अपहरण भएको टिमलाई यहाँ ले भनेर भन्ने, उहाँहरूले ब्रिफिङ गर्ने हामीलाई, रोल्पालीहरू तिम्रो दाजुभाइ कति छ माओवादी साले, त्यहाँ यी प्रकारमा तिमीहरूले मेलोमतो गरेरै सक्यो होला, यहाँ पनि त्यस्तै खालको तिमीहरूको छ के छ भनेर असाध्यै चाहिँ नमिठा कुराहरू भन्ने। त्यस्तो लागिसकेपछि कतै चाहिँ कुनै कारणले कुनै घटनाभित्र अरू कारणले भए पनि त्यसको जिम्मेवारी हामीलाई लगाउने जस्तो मलाई चाहिँ आकलन लाग्यो। साह्रै चाहिँ नमिठो लाग्यो, किनभने हामी 3-3 महिनाको दुःख भोगेर आएका थियौँ।
माओवादी विद्रोही पक्षबाट होइन?
माओवादीको चाहिँ कब्जामा बसेर विद्रोही पक्षबाट 3-3 महिनाको चाहिँ अपहरण भएर त्यहाँ दुःख काटेर आएको मान्छेहरूलाई प्रमोसन एउटा हामीबाट कुनै कुरो माओवादीहरू कसरी चाहिँ बस्दा रहेछन्, के रहेछ उनका व्यवहारहरू भनेर एउटा राजनीतिक कुराहरूमा हामीसँग लिनुपर्नेमा त्यो नसोचेर उहाँहरूले आफ्नै भित्रकै त्यहाँ कुरा दम्बका कुराहरू गरेर हामीले थर्काउने उल्टै चाहिँ नराम्रो कुराहरू भइसकेपछि त्यो चाहिँ मलाई नमिठो लाग्यो। अनि यतातिर पनि घरमा फेरि चाहिँ पुनः चाहिँ जागिरमा गयो अरे भनिसकेपछि तुरुन्तै फिर्ता ल्याऊ, छोरालाई तुरुन्तै घर फर्काएर विद्रोही पक्षले फेरि फर्काएर घर ल्याऊ, होइन भनेदेखि घर चाहिँ विस्थापित गराउने, सबै सम्पत्ति कब्जा गरेर त्यहाँ सेल्टर राख्ने भन्ने खालका कुराहरू आए।
विद्रोही पक्षले।
त्यसो दुवै पक्षका टर्चर भइसकेपछि मैले जागिर छोडेर आफ्नो चाहिँ विभागबाट निस्किएर विश्लेषण गरेर आज एउटा समूह चाहिँ भूमिगत अर्धभूमिगत रूपमा चाहिँ विप्लव भन्ने समूह एकजना चाहिँ हुनुहुन्छ, उहाँहरू जस्ताको माग पनि कति चाहिँ ठिक हो त, सही माग छन् भने उहाँहरूलाई पनि वार्तामा लिएर साँच्चै यो देशको चाहिँ मूल राजनीतिकमा लिएर उहाँहरूलाई पनि वार्ताद्वारा समस्याको समाधान खोजेर साँच्चै यो देशलाई फेरि युद्धतिर जाने, फेरि मार्नुपर्ने, फेरि मर्नुपर्ने, फेरि नेपाली दाजुभाइले नेपाली दाजुभाइले काट्नुपर्ने, फेरि चाहिँ नेपाली दाजुभाइले नेपाली दाजुभाइलाई चाहिँ दुश्मनी देख्नुपर्ने अवस्था नआओस्, त्यो चाहिँ वास्तवमा ठिक होइन। हिजोको जुन लडाइँ थियो, जुन युद्ध थियो, त्यसले सबैलाई पाठ सिकाएको छ। आफ्ना कमी त्यो बेला सरकारले निर्दोष मान्छेले मार भनेर उसले निर्देशन दिएकै होइन, दोषी मान्छेहरूलाई कारवाही गर, कानुनको दायरामा ले, पक्राउ गर, अब गोली चल्यो भनेदेखि भिडन्तमा त मरिहाल्छ, मार्दे भन्ने खालको निर्देशन भयो। तर त्यो गर्ने क्रियाकलापमा चाहिँ भिन्नता के त भन्दाखेरि हिजो लडाइँको अनुभव नभएका, हिजो चाहिँ मेलामा एउटा पुलिस गएर सारा मेलामा चाहिँ सबैले पैसा दिएर रक्सी खुवाएर चाहिँ मातेका, निकै चाहिँ मजा लिएर बाँचेका पुलिसहरूलाई एकैचोटि चाहिँ माओवादी भन्ने खालको एउटा पार्टीले पिट्यो गरे, फलान ठाउँमा पुलिसलाई मारिदियो अरे भनिसकेपछि उनीहरू चाहिँ त्यो कुरै नबुझी आवेशमा आएर नि त्यस्ता खालको।
पूर्णजी, अब नेपालमा युद्ध विराम भयो
हजुर हजुर
होइन? युद्ध विराम भइसकेपछि तपाईँ रुकुमकोटबाट रिहाई हुनुभयो, त्यसपछि सेवामा फर्किनु भयो, कति समयसम्म बस्नुभयो?
हजुर फर्केँ फेरि। त्यहाँ छोटो समय बसेँ म, धेरै लङ टाइम बसेन।
किन अब सेवा नै नलिने हिसाबबाटै बस्नु भएन कि?
त्यसपछि सेवा नै नलिने भन्दा पनि म यहाँबाट 3 महिना अपहरण भएर आइसकेपछि नेपालगञ्ज हाजिर भएँ। नेपालगञ्ज डिआइजी अफिसमा हाजिर भइसकेपछि डिआइजी साहबले मलाई 22-23 दिनको फेरि बिदा गरेर बस, त्यसपछि आफ्नो दरबन्दीमा जा भनेर भनिदिनु भयो उहाँले। त्यसपछि म डिआइजी अफिसबाट सशस्त्र बाहिनीको चाहिँ नेपालगञ्ज रमना लिएर गएँ। रमनामा लिएर 22 दिन बसेर फेरि सशस्त्र बाहिनीमा गएर बाहिनीबाट रमना लिएर मेरो आफ्नो दरबन्दी चाहिँ सशस्त्र प्रहरी प्रधान कार्यालय हलचोक स्वयम्भूमा परेको थियो, त्यहाँ गएँ। त्यहाँ गइसकेपछि त्यो सशस्त्र प्रहरी प्रधान कार्यालय भर्खर स्थापना भइरहेको थियो, बन्ने क्रममा थियो। अनि त्यहाँ गइसकेपछि भित्रका विभिन्न तहका चाहिँ अफसरहरूले सामेल गर्ने अनि होलेरीको अपहरण भएको टिमलाई यहाँ ले भनेर भन्ने, उहाँहरूले ब्रिफिङ गर्ने हामीलाई, रोल्पालीहरू तिम्रो दाजुभाइ कति छ माओवादी साले, त्यहाँ यी प्रकारमा तिमीहरूले मेलोमतो गरेरै सक्यो होला, यहाँ पनि त्यस्तै खालको तिमीहरूको छ के छ भनेर असाध्यै चाहिँ नमिठा कुराहरू भन्ने। त्यस्तो लागिसकेपछि कतै चाहिँ कुनै कारणले कुनै घटनाभित्र अरू कारणले भए पनि त्यसको जिम्मेवारी हामीलाई लगाउने जस्तो मलाई चाहिँ आकलन लाग्यो। साह्रै चाहिँ नमिठो लाग्यो, किनभने हामी 3-3 महिनाको दुःख भोगेर आएका थियौँ।
माओवादी विद्रोही पक्षबाट होइन?
माओवादीको चाहिँ कब्जामा बसेर विद्रोही पक्षबाट 3-3 महिनाको चाहिँ अपहरण भएर त्यहाँ दुःख काटेर आएको मान्छेहरूलाई प्रमोसन एउटा हामीबाट कुनै कुरो माओवादीहरू कसरी चाहिँ बस्दा रहेछन्, के रहेछ उनका व्यवहारहरू भनेर एउटा राजनीतिक कुराहरूमा हामीसँग लिनुपर्नेमा त्यो नसोचेर उहाँहरूले आफ्नै भित्रकै त्यहाँ कुरा दम्बका कुराहरू गरेर हामीले थर्काउने उल्टै चाहिँ नराम्रो कुराहरू भइसकेपछि त्यो चाहिँ मलाई नमिठो लाग्यो। अनि यतातिर पनि घरमा फेरि चाहिँ पुनः चाहिँ जागिरमा गयो अरे भनिसकेपछि तुरुन्तै फिर्ता ल्याऊ, छोरालाई तुरुन्तै घर फर्काएर विद्रोही पक्षले फेरि फर्काएर घर ल्याऊ, होइन भनेदेखि घर चाहिँ विस्थापित गराउने, सबै सम्पत्ति कब्जा गरेर त्यहाँ सेल्टर राख्ने भन्ने खालका कुराहरू आए।
विद्रोही पक्षले।
त्यसो दुवै पक्षका टर्चर भइसकेपछि मैले जागिर छोडेर आफ्नो चाहिँ विभागबाट निस्किएर बाहिर आएँ।
त्यो विभागबाट निस्केर आइसकेपछि घरमै फर्किनु भयो या विदेश पलायन भयो?
घरमा आएँ। घरमा आइसकेपछि विदेशतिर पनि गएँ।
कति वर्ष विदेश बस्नुभयो?
म कतारमा 1 महिनामा फर्केर आएँ। उता मलेसियामा 4 वर्ष बसेँ।
4 वर्ष, 5 वर्षको विदेश यात्रा।
अनि
तपाईँको अनुभवमा विदेश यात्रा पनि भयो, विदेश कस्तो रहेछ र विदेश नेपालीहरू कस्तो भोग्दा रहेछन्, कति दुःख भोग्दा रहेछन्, त्यो पनि अनुभूति।
हजुर, हामी धेरै मान्छेहरू बुझेर पनि बुझ पचाउने काम गर्छौँ, नत्र भनेदेखि हामी त्यत्तिकै साँच्चै चाहिँ टाइम टेबल अनुसार त्यत्तिकै टाइम हेरेर काम गऱ्यौँ भने हामी यो देशमै गरेर खान सक्ने, मजाले त्योभन्दा राम्रो चाहिँ कमाइ गर्न सक्छौँ यहाँ। किनभने बिहान 5 बजे 4 बजे चाहिँ उठेर खाना पकाएर टिफिन डब्बामा प्याक गरेर तपाईँको चाहिँ नि कम्पनीमा जानुपर्ने, काम गर्नुपर्ने, दिउँसो टाइममा चाहिँ आधी घन्टा 1 घन्टा कति रेस्ट दिन्छ रेस्ट गर्ने, बाँकी चाहिँ ओभर टाइम ओटी गर्ने भनेर तपाईँको 8 बजे के अरे 10 बजेदेखि 11 बजे कहिले 12 बजीसम्म काम गर्ने, राति आएर 2-3 बजे चाहिँ सुत्ने, फेरि बिहान 4-5 बजे उठ्ने, त्यस्तो खालको कठोर चाहिँ काम गरिरहेको मैले देखेँ।
विदेश जानु पर्दैन।
म आफू पनि गरेर आएको हो। तर त्यहाँ गइसकेपछि हामी कामै नगरेर त्यत्तिकै चाहिँ ल्याएको जस्तो फार्ती फुर्ती देखाउँछौँ यहाँ, त्यहाँको दुःख बिर्सिन्छौँ। यो हाम्रो गलत चाहिँ पाटो छ। वास्तवमा धेरै दुःख गर्नुपर्छ विदेशमा, टाइम अनुसारको उनीहरूले भने अनुसारको काम दिनुपर्छ। हामी यहाँ जस्तो आज म आफ्नो व्यवसायलाई छोडेर तपाईँहरूसँग गफ गर्दैछु, यो नितान्त मेरो आफ्नो स्वतन्त्र व्यवसाय भए हुनाले म आज तपाईँहरूसँग गफ गर्ने मौका पाएको, नत्र भनेदेखि मलाई छुट्टीको दिन मिलाएर समय मिलाएर मात्रै तपाईँहरूसँग बोल्नु पर्थ्यो। तर मेरो आफ्नो नितान्त आफ्नो व्यवसाय भए हुनाले, आफ्नै चाहिँ देशमा स्वरोजगार चाहिँ गरेको हुनाले म आज तपाईँहरूसँग यसरी कुरा गर्ने मौका मिलेको छ। त्यसो कारणले गर्दा सम्पूर्ण साथीहरूले त्यो विदेश गएर त्यत्तिकै पछिल्ला पिँढीहरूलाई चाहिँ ओहो विदेश गएर त्यत्तिकै रुखमै फलेको टिपेर ल्याएको जस्तो गराएर अझ यहाँ काम गर्ने सोच भएका साथीहरूलाई पनि विदेशै जानुपर्छ कि भन्ने खालको मानसिकता बनाउने खालको उहाँहरूको जुन हाइफाई हुन्छ, लय खै हुन्छ, विदेशमा टाइममा सुतेको, टाइममा काम गरेर टाइममा खाएको हुनाले अलिकति मोटाघाटा चिल्ला चापिल्ला हुने त स्वाभाविक कुरा हो।
हजुर।
हामी यहाँ टाइममा खान्नौँ, निकै मिठो चिज खाए पनि टाइममा खान्नौँ, सीमित खान्नौँ, हामी पाए अलकत्र खान्छौँ, कहिले अधरातसम्म सुत्दैनौँ, कहिले चाहिँ दिउँसो चाहिँ 1-2 बजीसम्म खाना खान्नौँ, कहिले चाहिँ 9-10 बजे नै खान्छौँ। यस्तो खालको भएर हाम्रो शरीरमा त्यो उहाँहरू जस्तो चिल्लो चापिलो नभएको मात्रै हो, नत्र भने विदेशको भन्दा हाम्रो देशको खाना र हाम्रो चाहिँ यहाँ गर्दाखेरि गर्न सकिन्छ।
अलिकति प्रसङ्ग बदलौँ। यो 4 वर्ष प्रहरी सेवामा तपाईँ कार्यरत हुने बेलामा, सेवारत हुने बेलामा यो द्वन्द्व पनि एकदम उत्कर्षतिर जाँदै थियो।
हजुर,
त्यति बेला माओवादी भनिने अथवा माओवादी भनिएका अथवा माओवादी भनेर मारिएका 70 वर्ष प्रधान रोका जस्तै मानिसहरू, 70 वर्षका मानिसहरू पनि माओवादी भनेर मारिए अनाहकमा।
हजुर।
कहीँ तपाईँको नजरले त्यस्तो देखेको थियो, यस्तो अनाहकमा जनताहरू मरे, अथवा तपाईँ कहीँ भोग्नु भएको थियो यस्तो कुराहरू?
अनि मैले मेरै गाउँमा पनि एकजना ऋषिराम पुरी भन्ने मान्छे, निर्दोष मान्छे मर्नु भएको छ। उहाँ कसरी मर्नुभयो त भन्दाखेरि माथि सेनाको एउटा के अरे माओवादीहरूको एउटा सेल्टर थियो, त्यो सेल्टरमा आउने क्रममा माओवादीहरू के अरे सेनाहरू फायर गर्दै आउने क्रममा उहाँ चाहिँ खाना खाँदा खाँदै भाग्नुभयो, त्यत्तिकै त्रासले भाग्नुभयो।
त्रासले।
भागिसकेपछि उहाँ दौडिँदै गर्दाखेरि माओवादी भाग्यो भनेर यता सेनाले गोली हान्दै मरिहाल्यो मान्छे। उहाँ माओवादी पनि होइन, उहाँ सेना पनि होइन, केही होइन, तर बिचमा निर्दोष मान्छे, गोली कहिले चाहिँ छेउमा नपड्केको मान्छे अब भागेर पो बचिन्छ कि बा हामी पनि मर्छौँ कि भनेर उहाँ चाहिँ ज्यान जोगाउनलाई भाग्नुभयो।
निर्दोष मानिस।
तर उनीहरूले पनि फेरि यो माओवादी नै के अरे हो होइन भनेर छुट्याउने कुनै संयन्त्र यन्त्रहरू थिएन। भागिरहेको देख्दाखेरि माओवादी नै भाग्यो भने गोली हान्दै मऱ्यो। अहिले पनि उहाँ चाहिँ अब शहीद परिवारहरूले राहतहरू लिनुभयो, मेरै गाउँमा हो। यस्तै यावत घटनाहरू भए। कतिपय डर त्रासको भरमा भाग्दाखेरि मरिगए, कतिपय मान्छेहरू पहिलेका सामन्तीहरूले पञ्चायतकालका सामन्त अरूलाई चाहिँ दबाबले अरूलाई थिचोमिचो पारेर खाएका मान्छेहरूले कसैले अलिकति रिस उठाइदिएका मान्छेलाई पनि पुलिसका गएर यो त माओवादी है भनेर चाहिँ निर्दोष मान्छेलाई निवेदन गरिदिएर सुराग गरिदिएर पनि मार्न पठाए। एउटा त्यहाँ भयो। अर्को कुरा के भयो भने कतिपय ठाउँमा चाहिँ भिडन्त भइरहेको बेलामा निर्दोष मान्छेहरू ज्यान बचाउनलाई भागिरहेको हुन्छ, गोली हानिदिन्छ, त्यसरी पनि मर्यो।
द्वन्द्वमा
कतिपय मान्छेहरू एक ठाउँमा चाहिँ चोट खाएर रन फन्देर एकदम ऊ चाहिँ आवेशमा आएको बेलामा भेटिन्छ, त्यस्तो बेलामा पनि तपाईँको चाहिँ सोचबुझी नगरी चाहिँ कारवाही गर्दाखेरि त्यस्तो बेला पनि मान्छेहरू चाहिँ मरे। धेरै साथीहरू अब माओवादीको पक्षबाट पनि तपाईँको निर्दोष मान्छेहरूलाई पनि अरू कसैले भन्नेको भरमा सुराई गरिदियो है, यसले सुराई गरेर तिम्रो पक्राइदिने मान्छे यो फलानु हो भनेर कतिपय त्यहाँ पक्रिसकेपछि पनि कतिपय मान्छेले राम्रोसँग बुझेर चाहिँ कारबाहीको प्रक्रियामा लगेर उसलाई चाहिँ छानबिन गरेर कारबाही भयो भने कतिपय आवेशमा आएर उसलाई पनि मारियो, कुटियो, उसलाई पनि दुःख दियो भने यतातिर सेना प्रहरीबाट पनि त्यो कुराहरू प्रशस्त भए। कसैले चाहिँ आरोप लगाइदिएको भरमा त्यो आरोप चाहिँ चिरफार नगरिकन नबुझिकन त्यसलाई लिएर चाहिँ कारबाही गरियो। कतै चाहिँ भाग्ने क्रममा त्यत्तिकै चाहिँ डर त्रासले बिचरा ज्यान बचाउँछु भन्ने बेला भाग्यो।
अलिकति यो प्रहरीहरूलाई
कतिपय सरप्राइज पार गराए। कसैले के भयो त भन्दाखेरि सेना वा प्रहरी हो, प्रहरीले म माओवादी हो भन्ने, माओवादीले पनि म सेना हो भनेर झुक्काएर पनि निर्दोष मान्छेहरू के छ त भन्दाखेरि पुलिस कस्तो, सेना कस्तो, माओवादी कस्तो भनेर उनीहरूको बोलचाल उनीहरूको चालचलन नबुझ्ने मान्छेहरू त सेना भनिसकेपछि सेनाकै सपोर्ट लिएर बोल्यो भने बचिन्छ कि भनेर त सेनाको सपोर्ट लिने उता माओवादीले गाली गर्छ। कुरा के हुन्छ ठ्याक्क उल्टो हुन्छ। उता पुलिस हो भनिसकेपछि पुलिसलाई सपोर्ट लिएर माओवादीले गाली गर्यो भनेदेखि फेरि चाहिँ उतातिर बचिन्छ कि माओवादीमा राम्रो देखिन्छ कि भनेर उसले एकछिनको लागि त्यो कुरा बोल्छ, तर वास्तवमा उनीहरूले यो कुरा नै त्यो कुरा नै तथ्य ठानेर चाहिँ कारबाही भोगेका, पिटाइ कुटाइ खाएका, विभिन्नका दुःख भोगेका एकदम यथार्थ भयो दुवै पक्षमा भए।
अलिकति सरकार विद्रोहीहरूलाई नियन्त्रण गर्नुपर्छ भनेर सरकारले यस्तो पोलिसी पनि लिएको थियो या केही, तपाईँले अलिकति भनिदिनुहोस्।
त्यो कतिपय ठाउँमा त्यस्तो खालको पोलिसी त अब सेनाले पुलिसले यो एउटा खालको तपाईँले भन्नु पोलिसी नै हो दुवै पक्ष, तर त्यो वास्तवमा ठिक थिएन। किनभने
जस्तै साई नेपाली सेना भन्दा पनि प्रहरीले अत्याधिक रूपमा निर्दोष मानिसहरूको हत्या गरेको देखिन्छ अहिलेको तथ्याङ्कको आधारमा पनि, होइन? त्यो राज्यको पोलिसीले काम गरेको हो या अगाडि तपाईँले भन्नुभएको थियो प्रहरीको विभिन्न प्रकारको प्रहरी या माओवादी आचरणको कारणले यस्तो समस्या पैदा भएको?
अनि यसो त्यो बेला सरकारले निर्दोष मान्छेले मार भनेर उसले निर्देशन दिएकै होइन। दोषी मान्छेहरूलाई कारवाही गर, कानुनको दायरामा ले, पक्राउ गर, अब गोली चल्यो भनेदेखि भिडन्तमा त मरिहाल्छ, मार्दे भन्ने खालको निर्देशन भयो। तर त्यो गर्ने क्रियाकलापमा चाहिँ भिन्नता के हो त भन्दाखेरि हिजो लडाइँको अनुभव नभएका, हिजो चाहिँ मेलामा एउटा पुलिस गएर सारा मेलामा चाहिँ सबैले पैसा दिएर रक्सी खुवाएर चाहिँ मातेका, निकै चाहिँ मजा लिएर बाँचेका पुलिसहरूलाई एकैचोटि चाहिँ माओवादी भन्ने खालको एउटा पार्टीले पिट्यो गरे, फलान ठाउँमा पुलिसलाई मारिदियो रे भनिसकेपछि उनीहरू चाहिँ त्यो कुरै नबुझी आवेशमा आएर नि त्यस्ता खालका घटना घटाए। तर सरकारले कुनै पनि निर्दोष मान्छेहरू, तपाईँको गैर चाहिँ लडाकुहरू, कुनै पनि चाहिँ निर्दोष मान्छेले मार्नु त्यसो गर्नु भनेर सरकारबाट त्यो पुलिसको विभागबाट पनि निर्देशन हुँदैन। त्यो गर्ने मान्छेहरूको क्रियाकलापमा त्यस्तो खालको व्यवहार मैले अघि भने माओवादीहरूमा पनि सबैमा त्यस्तो खालको बुझेरै गर्ने खालको मान्छेहरू कमै थिए भने कोही हामी त अब माओवादी हौँ, हामीलाई कसले चाहिँ छुन सक्छ र, हामी त्यही मरेपछि पुलिस सेनाले मार्ने हो, हामीले अब पुलिस सेना पनि सबै भगाएर सदरमुकाम पुर्याइसक्यौँ, अब कसले के गर्छ भनेर आफ्नै खालको जिद्दी आफूले भनेकै काम गर्ने खालको माओवादीहरू पनि थिए भने पुलिस सेनाले पनि हामीलाई यत्रो दाजुभाइहरू निर्दोष मान्छे हाम्रो मारे, यिनी माओवादी भने त राख्नै हुन्न भनेर माओवादीको नाममा निर्दोष मान्छेहरूलाई पनि धेरै मान्छेहरू मारे। त्यो चाहिँ सरकारको नीति होइन, त्यहीँ मार्ने मान्छेहरूको त्यो कमजोरी हो। त्यस्ता मान्छेहरू निर्दोष मान्छेहरू मार्ने त्यस्ता मान्छेहरू पत्ता लगाइसकेपछि त्यो विभागले कारवाही गर्नु पर्थ्यो, त्यो सरकारले कारवाही गर्नु पर्थ्यो। त्यो माओवादीको पनि उच्च स्तरका मान्छेहरूले आफ्नो तलको जुन ग्राउन्ड लेभलमा काम गर्ने त्यस्तो खालको गतिविधि देखेपछि कारवाही गर्नु पर्थ्यो। त्यो कतिको कारवाही भए, कतिको कारवाही गर्ने प्रक्रियामा छ, त्यो चाहिँ उहाँहरूले जान्नुहुन्छ, हामीले के जान्नु।
अब यही विशेषमा अब तपाईँले द्वन्द्व नहुनु थियो, युद्ध नहुनु थियो, युद्ध भयो।
हजुर,
यो जस्तो द्वन्द्व भयो, यो द्वन्द्व के थियो? बेठिक थियो या ठिक थियो? कुन अर्थबाट तपाईँले पब्लिकको नजरमा मात्र हेर्दाखेरि कसरी विश्लेषण गर्नुहुन्छ?
द्वन्द्वलाई म त के हेर्छु भने वास्तवमा देशमा भएका जुन राजाले लिएका जुन सेवा सुविधा थिए, जुन चाहिँ जमिनदारहरू लिएका सेवा सुविधा थिए, जुन मजदुर गरिब किसानहरूलाई चाहिँ कुनै अवसर नदिएर उनीहरूले राजनीति समीकरण पनि त्यही अनुसार पुस्तालाई हस्तान्तरण गर्ने प्रक्रिया, मान्छेको त्यो गर्न सक्ने त्यो कामको लागि कतिको चाहिँ त्यो ठिक छ कि छैन, त्यसले त्यो जिम्मेवारी वहन गर्न सक्छ कि सक्दैन, त्यो लेभलमा गएर काम गर्ने उसँग चाहिँ क्यापेसिटी छ कि छैन, त्यसको मूल्याङ्कन नभइकन एउटा चाहिँ पुस्ता हस्तान्तरण गर्ने प्रक्रिया थियो, त्यो गलत थियो। र बिघौँ बिघा जमिन तपाईँको चाहिँ नि जमिनदारहरूसँग सयौँ बिघा जग्गा चाहिँ हुने, एउटा साँच्चै दिनरात कोदालो समाएर फरुवा समाएर खेती गर्दै गर्ने, हलो जोत्दै गर्ने किसानहरूको एक टुक्रा जग्गा नहुने, यी असमानता कुराहरूको लागि युद्ध हुनु ठिकै पनि हो। त्यो कुराले गर्दा के हो भने जनतामा शासक र एउटा चाहिँ सामन्त र शासक वर्ग र तल गरी खाने किसान मजदुरहरूको सबैका बिचमा के भयो त भन्दाखेरि चेतना फैलियो। गरिब किसानहरू पनि अरे हाम्रो अधिकार रहेछ है, हामीले अलिकति केही चाहिँ अधिकार लिनुपर्छ, हामी पनि यो देशका नागरिक रहेछौँ, यो देशमा पाउने सेवा सुविधामा हामीले पनि आफ्नो अधिकार लिनुपर्छ भन्ने एउटा चेतना नागरिकमा भयो भने शासक र जुन सामन्त तरिकाले शासन गर्ने जुन माथिका नेता मन्त्री राजाहरू थिए उनीहरूले पनि वास्तवमा यो गर्नुहुने रहेनछ है, वास्तवमा यो प्रक्रिया ठिक रहेनछ भनेर सबैजनाले एउटा ट्र्याकमा चेतना सबैमा फैलियो। एउटा राम्रो पक्ष नै मान्नुपर्छ त्यसलाई। तर तपाईँले अघि भने जस्तै निर्दोष मान्छेहरू, एउटा त्यो बारेमा विज्ञता नभएको मान्छेहरू, त्यो विषयमा चासो नै नभएका मान्छेहरू, कसैलाई मार्नै नचाहने, कसैसँग मर्नै नचाहने मान्छेहरू पनि अनाकमा मरिनु, अनाकमा दुःख पाउनु, पिटाइ खानु, कुटाइ खानु, आफ्नो चाहिँ भएको एउटा छोरा गुमाउनु, एउटा छोरी गुमाउनु, एउटा अहिले आएर निसन्तान हुनु, एउटा भएको श्रीमान गुमाएर चाहिँ सिन्दुर पोछेको विधवा महिला भएर बस्नु, आफूसँग भएको चाहिँ के अरे अङ्गहरूलाई त्यही युद्धमा गुमाएर चाहिँ अपाङ्ग जीवन बिताइराख्नु, त्यो अपाङ्ग जीवनको पनि कसैले मूल्याङ्कन नगरिदिनु, कसैले चासो नराखिदिनु, यी दुःखद कुराहरू हुन्।
विधवा हुनु।
त्यसो भएको कारणले गर्दाखेरि हिजो जे जस्ता खालका घटना परिघटनाहरू भए त्यसलाई नजिकबाट तपाईँ हामीले अनुभव गऱ्यौँ, देख्यौँ र हाम्रो एउटा अनुभव मात्रै हो। त्यसप्रति हाम्रो अध्ययन र ठुलै चाहिँ हामी पढे लेखेका विद्वान मान्छे होइनौँ, तर विद्वानहरू पढे लेखेका मान्छेहरू र त्यो युद्धलाई हाँक्ने कमान लेभलका आज नेताजीहरू चाहिँ सरकार चलाइराख्नु भएको छ, देशको संविधान बनाउने ठाउँमा हुनुहुन्छ, देशको नियम नीतिलाई चाहिँ गलत छन् भने परिमार्जन गर्ने उहाँहरूसँग यतिखेर चाहिँ के अरे बहुमतको सरकार छ। त्यसै गरेर हिजो युद्धकालमा सरकार हाँकिरहेका नेपाली काङ्ग्रेस प्रतिपक्षमा हुनुहुन्छ, जस्तै उहाँहरूले पनि सबै कुरा यी अध्ययन र व्याख्या विश्लेषण गरेर आज एउटा समूह चाहिँ भूमिगत अर्धभूमिगत रूपमा चाहिँ विप्लव भन्ने समूह एकजना चाहिँ हुनुहुन्छ, उहाँहरू जस्ताको माग पनि कति चाहिँ ठिक हो त, सही माग छन् भने उहाँहरूलाई पनि वार्तामा लिएर साँच्चै यो देशको चाहिँ मूल राजनीतिकमा लिएर उहाँहरूलाई पनि वार्ताद्वारा समस्याको समाधान खोजेर साँच्चै यो देशलाई फेरि युद्धतिर जाने, फेरि मार्नुपर्ने, फेरि मर्नुपर्ने, फेरि नेपाली दाजुभाइले नेपाली दाजुभाइले काट्नुपर्ने, फेरि चाहिँ नेपाली दाजुभाइले नेपाली दाजुभाइलाई चाहिँ दुश्मनी देख्नुपर्ने अवस्था नआओस्, त्यो चाहिँ वास्तवमा ठिक होइन। हिजोको जुन लडाइँ थियो, जुन युद्ध थियो, त्यसले सबैलाई पाठ सिकाएको छ। आफ्ना कमी कमजोरी र आफ्ना चाहिँ के अरे राम्रा नराम्रा सबैले अध्ययन भएको छ, सबैले बुझाइ भएको छ। त्यसलाई अध्ययन गरेर हामीले वास्तवमा सुविचार र सुकर्म ल्याउने र सबै बाँच्ने र बचाउने। यो देशमा अब भनेको राजा पनि छैन, हैन, राजा गइसके, जनताको स्वतन्त्र चाहिँ के अरे सबै एउटा गरिब किसानको छोरा पनि त्यो देश हाँक्ने चाहिँ महत्त्वपूर्ण ठाउँमा जान बाटो खुलेको छ।
सबै नागरिक स्वतन्त्रको
त्यो सही कुरालाई नियम र नीतिभित्र रहेर सबैजनाले चाहिँ अबको देश भनेको युद्धमा होइन, समृद्धमा लग्ने प्रयासमा लाग्नुपर्छ।
शान्ति समृद्धमा लाग्ने द्वन्द्वको कैयौँ पीडाहरूलाई सँगालेर यहाँसम्म आउनुभयो, यो कुरा आज तपाईँ पब्लिक कहाँ पुर्याउनु भयो।
शान्ति समृद्धतिर चाहिँ सबैको ध्यान जानुपर्छ।
तपाईँसँग यसरी कुराकानी गर्ने बेलामा हामी निकै हर्षित छौँ। अन्तमा तपाईँले मैले सोध्न बिर्सेका, तपाईँले सम्झेका कुराहरू केही भनिदिनुहुन्छ?
धन्यवाद छ। साथै यो युट्युब हेरेर आफ्ना क्रिया प्रतिक्रियाहरू कमेन्ट लेख्ने साथीहरूले पनि बुझेर लेखिदिनु होला, बुझेर गरिदिनु होला। कतै मैले भन्ने क्रममा गलत चाहिँ बोलेको रहेछु भने तपाईँहरूसँग मैले आजै चाहिँ अहिले यही चाहिँ क्यामेराको नजिकबाट तपाईँहरूसँग माफी मागेँ। तर कति कुराहरू सही रहेछन् भने सही कुरालाई तपाईँहरूले पनि मनन गरिदिएर सोच विचार गरिदिनु होला। धन्यवाद।